राङ्का स्कुलको खेल मैदानमा गत 29 जुलाईदेखि आयोजना भइरहेको अप्पर बुर्तुक स्वतन्त्रता दिवस च्यालेन्ज कप राज्यस्तरीय फुटबल प्रतियोगिता 2026को आज 12औँ दिन पुरा भएको छ। आज 12औँ दिनमा दुईवटा खेल सम्पन्न भयो। पहिलो खेलमा गान्तोक ट्राफिक पुलिस भेटरन र जेएनजी धजे राङ्का बीच भिडन्त भएको थियो, जो एकपक्षीय खेल रहेको थियो। गान्तोक ट्राफिक पुलिस भेटरनको पक्षमा जर्सी नम्बर 14, 5 र 2ले एक एक गोल गरेका छन् भने जर्सी नम्बर 9 र 13ले दुई दुई गोल गरेका छन्। यसरी भेटरनबाट अथवा गान्तोक ट्राफिक पुलिस भेटरनको पक्षमा 7 गोल हुन सक्यो भने जेएनजी धजे राङ्काको पक्षमा जर्सी नम्बर 4 र 5को एक एक गोल गरेर जम्मा 2 गोल मात्र हुन सक्यो। यसरी आजको पहिलो खेलमा जेएनजी धजेलाई 2को विरुद्ध 7 गोलले पराजित गर्दै जिटिपी भेटरन अर्को चरणमा प्रवेश गर्न सफल बनेको छ। आजको पहिलो खेलबाट Jersey number 5 Vivek Gurung man of the match बनेका छन्, जो गान्तोक ट्राफिक पुलिस भेटरनका खेलाडी हुन्। यसरी नै आजको दोस्रो खेलमा सिक्किम पुलिस कम्युनिकेसन र माखा स्ट्राइकर बीच भिडन्त भएको थियो। आजको दोस्रो खेल भने अति नै रोमाञ्चक बनेको थियो। पहिलो खेलमा दुवै पक्षमा एक एक गोल भएर समापन भएको थियो। सिक्किम पुलिस कम्युनिकेसनको पक्षमा जर्सी नम्बर 15 अनि माखा स्ट्राइकरको पक्षमा जर्सी नम्बर 7ले एक एक गोल गर्न सफल बनेपछि पूर्व निर्धारित समय समापन भएको थियो। त्यसपछि भएको पेनल्टीमा माखा स्ट्राइकरले 4 गोल मात्र लगाउन सक्षम बन्यो भने सिक्किम पुलिस कम्युनिकेसनको पक्षमा 5 गोल हुन सक्यो। यसरी 4को विरुद्ध 5 गोल गर्दै सिक्किम पुलिस कम्युनिकेसन पनि अघिल्लो चरणमा प्रवेश गर्न सफल बनेको छ। आजको दोस्रो खेलमा सिक्किम पुलिस कम्युनिकेसनका Jersey number 1 goalkeeper man of the match बनेका छन्। आज विजेता बनेका दुवै टोलीले अब क्वार्टर फाइनलमा खेल्ने भएको छ। आजको यस खेलको अवसरमा डाक्टर दिलीप पाण्डे मुख्य अतिथि रहेका थिए भने मोहन शर्मा, जिग्मी भुटिया, जगन्नाथ गौतम आदि विशिष्ट अतिथिका रूपमा उपस्थित रहेका थिए।